बुद्धजन्मस्थल लुम्बिनीमा प्राचीन कला सहितको नेपाली विहार निर्माण गरेको बज्रयान महाविहार बाहिरी तथा आन्तरिक पर्यटकको रोजाइ बनेको छ। नेपाल परम्परागत बौद्ध धर्म सङ्घका अध्यक्ष श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको नेतृत्वमा नेपाली लगानीमै विहार निर्माण गर्ने संकल्प अनुसार 350 वर्षपछि प्राचीन कलात्मक शैलीमा निर्माण गरिएको बज्रयान महाविहार अवलोकन गर्ने पर्यटकहरूको संख्या बढ्दै गइरहेको छ। 1 बिघा क्षेत्रफलमा निर्माण गरेको विहारमा लिच्छवीकालीन, मल्लकालीन काष्ठकला कलाकृतिले सजी सजावट गरिएको छ। बुद्धजन्मस्थल लुम्बिनीमा स्वदेशी लगानीमै बज्रयानी महाविहार निर्माण गरिएको यो पहिलो हो। प्राचीन संस्कृति झल्किने काष्ठकला प्रयोग गरेकोले यो विहार निकै आकर्षक रहेको छ। विहारमा श्रद्धेय गुर्जोहरूद्वारा दैनिक रूपमा बज्रयान परम्परा अनुसार विधिपूर्वक पूजा हुने गरेको छ।
र हामीले यो बिहारमा हाम्रो दैनिकी भन्दाखेरि 5:30 बजेदेखि उठेर हामीले यस मन्दिरहरू सरसफाइ गर्छौँ। जसरी यहाँ तपाईँको वैरोचन बुद्ध हुनुहुन्छ, त्यसपछि हामीले यता दीपङ्कर बुद्ध, यसरी लोकेश्वर र वसुन्धरा, अनि यता हाम्रो गुरु वज्रयानको मेन गुरु वज्रसत्व गुरु, त्यसपछि बाहिर हाम्रो हारती माता पनि हुनुहुन्छ। जसरी स्वयम्भूमा हारती माता चाहिँ यहाँ पनि हारती माता छ र त्यसको माथि हाम्रो आगदेव भन्छ चक्रसम्वर, यो हामी दीक्षा लिएकोहरूले मात्र हेर्न पाइने, अरूले हेर्न नपाइने। र यसरी हामी दैनिकी वज्रयानी प्रविधिबाट, तान्त्रिक प्रविधिबाट हामीले यहाँ पूजा गर्छौँ र प्रार्थना गर्छौँ, सबैको शान्ति होस्, मङ्गल होस्। र हाम्रो यो पछाडि तपाईँले देख्नु हुनुहुन्छ धर्मधातुहरू, चैत्यहरू। यो चैत्यको पनि इतिहास अब गुरुसँगै सोध्नुहोस्, हाम्रो गुरुवर डाक्टर नरेशमान बज्राचार्य हुनुहुन्छ। र यो किसिमले दिनचर्याले हामीले यहाँ यो वज्रयानी विहारमा हामी पूजाआजा गर्छौँ। र यहाँ काठमाडौँबाट, पाटनबाट, भक्तपुरबाट, किर्तिपुरबाट डाक्टर नरेशमान गुरुको चेलाहरू आएर यहाँ हप्ता दिन, 15 दिन टाइम लिएर यहाँ एउटा यो ठाउँमा आएर पूजा गर्नु पाउनु पनि एउटा अवसर हो, जस्तो पायो उस्तोले पाइँदैन। त्यो हिसाबले यहाँ आउने। र म पनि यहाँ नआउँदाखेरि काठमाडौँबाट, पाटनबाट कसैको पालो नहुँदाखेरि, कसैको के परेको हुन्छ, नहुँदाखेरि म आइदिने हो। हाम्रो त एक वर्ष अगाडि नै यो पालो कसको भनेर निस्किएको हुन्छ, त्यही अनुसार हाम्रो रुटिन अनुसार यहाँ आउने, काठमाडौँबाट आउँछ, बस्छ, एक हप्ता 10 दिन बस्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, जानुहुन्छ।
विहारको दर्शन तथा अवलोकन गर्न आउने पर्यटकहरूले यहाँ नेपाली मौलिक कला र संस्कृति जीवन्त देख्न पाएको अनुभव व्यक्त गरेका छन्।
जगह के बारे में नहीं, उनको तो लेके आऊंगा वापस। या जगह बताने की क्या, मैंने जब फोटो लिया है, देखा है, मैं शांत हुआ, एकदम मस्त लग रहा है। तो उनको बोला भाई तुम भी चलो मेरे साथ में, आप जाके आएंगे, एक 15-20 दिन यहाँ से रहेंगे तो ही पूरा देखेंगे, 1-2 दिन में नहीं होने वाला है। यहाँ की जो बनावट है, जो ये बना है, सब जो कलाकृति, हर देश के कलाकृति बना है, बहुत सुंदर बना है, बहुत अच्छा बना है। हर देश को हम दूसरे कंट्री में जाने की जरूरत नहीं पड़ रही कि जो यहाँ बना है दूसरे कंट्री में जाने की जरूरत नहीं, सब यहाँ मिल रहा है देखने के लिए।
ऐसा लग रहा है बाकी देश भूल जाओ और यहीं पे रहो, इतना मतलब अच्छा लग रहा है कि बाहर का सोच ही भी नहीं आ रहा, दिमाग में घर का भी नहीं आ रहा कि मतलब हमने घर पे जाना चाहिए। इतना अच्छा खूबसूरत नज़ारा है, इतना देखने को मिल रहा है, भगवान का इतना शक्ति है, मतलब शांति है एकदम से, बहुत सुकून, बहुत सुकून। ना भूख लग रही ना कुछ लग रहा, सबेर से कुछ नहीं खाए फिर भी हमको बहुत सुकून है, ऐसा लग रहा है कहाँ हम आ गए हैं। जी हम यही कहेंगे कि जितने लोग भी देखेंगे हमारा वीडियो या फिर जितने लोग चाहेंगे यहाँ आने के लिए, बहुत अच्छी बात है, बहुत कुछ देखने को मिलेगा और सीखने को मिलेगा।
विहारमा वज्रधातु मण्डल, वज्रधातु चैत्य, सारीपुत्र मोदगल्यानको मूर्ति, 5 फिटको वज्रसत्व, सहस्रभुज लोकेश्वर, दीपङ्कर तथागत बुद्ध, वसुन्धरा, महाकाल मूर्ति लगायतका ढुङ्गामा कुदिएका सिंह मूर्ति बनाएर मूल ढोका अगाडि र भित्रपट्टि दुई दुई स्थानमा राखिएको छ।